नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 75। राम लक्ष्मण पम्पा सरोवर तीरमा पुग्दछन्। आफ्नो तपको प्रभावले सबरी स्वर्गतिर लागेपछि भाइ लक्ष्मणको साथमा रामचन्द्रजी विचार गर्न लागे। ती महात्माहरूको प्रभावको विचार गरेर धर्मात्मा रामचन्द्र आफ्नो हित गर्नमा तत्पर भएका, एकाग्र मन गरेर निश्चल भई बसेका लक्ष्मणलाई भन्न लागे, हे सज्जन, ब्रह्मज्ञानी ती महर्षिहरूको आश्चर्य लाग्दो आश्रम मैले हेरेँ। यहाँ हरिण, बाघ, बैर भाव छाडी घुम्दा रहेछन् र नाना प्रकारका चरा बस्दा रहेछन्। मैले ती मुनिहरूले स्थापना गरेको सातै समुद्रको तीर्थजलको मार्जन गरेर पितृहरूलाई तर्पण पनि दिएँ। हे लक्ष्मण, हामीहरूका जति अशुभ कुरा थिए ती सबै नष्ट भए। अबलाई कल्याण गराउने समय आउने भयो। यसैले मेरो मन हर्षित भइराखेको छ। हे नरव्याघ्र, मेरो मनमा कुनै एक प्रकारको असल कुरा उत्पन्न हुन लागेको छ। तसर्थ आऊ हामीहरू राम्रो पम्पा सरोवर हेर्न जाउँ। यसको नगिचैमा ऋष्यमुख पर्वत देखिनेछ, जहाँ सूर्यका छोरा धर्मात्मा सुग्रीव बस्दछन्। बालीको डरले सदा भयभीत रहने तिनी चार बानरलाई साथमा लिई बसेका छन्। बानर श्रेष्ठ सुग्रीवलाई भेट्नको निम्ति मेरो मनमा हतपत लागिरहेको छ, किनकि सीताको पत्ता लगाउने हाम्रो काम उनैको अधीनमा छ। यस प्रकारसँग बोलिरहेका रामचन्द्रलाई लक्ष्मण यो कुरा सुनाउन लागे। हामीले झट्टै त्यहाँ आउनु पर्दछ। मेरो मन पनि हतार गर्न भनिरहेको छ। राजा रामचन्द्र त्यस आश्रमबाट निस्केर लक्ष्मणको साथमा फूल फुलेका अनेक रुख हेर्दै पम्पा सरोवरको तीरमा आइपुगे। कोइली, अर्जुन, मयूर, सुगा तथा अरू अरू चराहरूले यो गर्दा यो विशाल वन शब्दायमान भइरहेको थियो। भिन्न भिन्न जातका रुख तथा नाना प्रकारका पोखरी हेर्दै कामले अत्यन्त पीडित भएका रामचन्द्र ठुलो पम्पा सरोवरको तीरमा पुगे। टाढैदेखि पिउने योग्य पानी धारण गर्ने पम्पा सरोवरको तीरमा पुगेपछि दशरथ पुत्र रामचन्द्रले मतङ्गसर नामको तलाउमा स्नान गरे। राम र लक्ष्मण दुवै सावधान तथा निर्भय भई त्यहाँ गए। शोकले पीडित भएका दशरथ पुत्र रामचन्द्रले कमलले भरिपूर्ण भएको त्यस रमणीय तलाउमा प्रवेश गरे। तिलक, अशोक, पुन्नग, बकुल, मौलसरी आदि गरिएका रुखहरूले सो ठाउँ सुशोभित भइरहेको थियो। यस तलाउको किनारमा अनेक रमणीय बगैँचा लगाइएका थिए। स्फटिक जस्तो निर्मल तथा मनलाई आनन्द गराउने जल त्यहाँ जम्मा भइराखेको थियो। चिल्लो बालुवा धेरै टाढासम्म फैलिरहेको थियो। पम्पा सरोवरमा माछा कछुवा खुब थिए। तीरमा लगाइएका रुखले यसको शोभा बढाइरहेको थियो। लतारूपी सखीहरूले यसलाई चारैतिरबाट बेरिराखेका थिए। किन्नर, सर्प, गन्धर्व, यक्ष, राक्षसहरूले यहाँ बास गरेका थिए। नाना प्रकारका रुख तथा लताहरू त्यहाँ निकै नै थिए। स्वच्छ तथा शीतल जलले यो परिपूर्ण थियो। रातो कमलले गर्दा कहीँ रातो, निलो कमलले गर्दा कहीँ निलो र बबुरको छाया पर्नाले कहीँ सेतो देखिन्थ्यो। यस प्रकारसँग नाना रङले गर्दा यो रङ्गी बिरङ्गी हात्तीको झुल जस्तो देखिन लागेको थियो। राता तथा निला कमल त्यहाँ फुलिरहेका थिए। आँपका बोटमा मजुरा लागिरहेका थिए र मयूरको बोलीले शब्दायमान भइरहेको थियो। दशरथ पुत्र तेजस्वी रामचन्द्र भाइ लक्ष्मणको साथ साथमा यो पम्पा सरोवर देखेर विलाप गर्न लागे। तिलक, बीजपुर, बर, शुक्लदुम फुल फुलेका करवीर र पुन्नग, मालती, कुन्द, गुल्म, भण्डीर, निचुल, अशोक, सप्तपर्ण, केतकी, चमेली, अतिमुक्तक तथा अरू अरू अनेक अनेक बोटले यो पम्पा तलाउ बडो रमणीय तथा तरुणी आइमाई झैँ सिँगारिएको देखिन्थ्यो। यसको तीरमा पहिले वर्णन गरिसकेको नाना किसिमका धातुले सजिसजाउ भएको ऋष्यमुख नामले विख्यात भएको पर्वत छ। यसका रुखमा नाना प्रकारका फूल फुलिराखेका छन्। ऋक्ष राजाका छोरा सुग्रीवको नामले प्रख्यात भएका महाबली बानर यहाँ रहन्छन्। हे लक्ष्मण, तिमी बानर राज सुग्रीव नेर जाऊ। हे लक्ष्मण, म सीता बिना कसरी बाँच्न सकुला? यो कुरा सत्य पराक्रमी रामचन्द्रजीले फेरि पनि लक्ष्मणलाई भने। सीतामा नै चित्त लगाइराखेका कामबाणले पीडित भएका रामचन्द्रले लक्ष्मणलाई यति भनिसकेपछि शोक प्रकट गर्दै कमलका फूलले युक्त भएको पम्पा सरोवरमा प्रवेश गरे। चारैतिरका नाना किसिमका वनलाई क्रमैले हेर्दै गइरहेका रामचन्द्रले भिन्न भिन्न जातका पंक्षीले भरिभराउ भएको चारैतिर रमणीय वन हुनाले शोभायमान भइराखेको पम्पा सरोवरलाई देखे र लक्ष्मणको साथमा सो तलाउमा प्रवेश गरे।